नारायणम, आज हामी कुरा गर्छौँ पितृदोषको बारेमा। वास्तवमा पितृ दाेष भनेको के हो? पितृ भनेर हामीले त्यसलाई बुझ्छौँ जो दिवंगत भइसकेका छन्। यद्यपि कतिपय ठाउँमा जीवितै रहेका आफ्ना आमा बुबा, अग्रज, आफ्ना जुन कुलमा भएका अग्रजहरू छन् तिनीहरूलाई पनि हामीले बुझ्ने गर्छौँ, पितृको अर्थ त्यो पनि लाग्छ। तर अत्यधिक रूपमा चाहिँ हामीले पितृ भनेको दिवंगत भएका आत्माहरूलाई नै हामीले पितृ भन्ने गर्छौँ। अब त्यो दिवंगत भएका आत्माहरू कसरी दोष लाग्छ त्यसमा र त्यसलाई कसरी पितृ दाेष भन्न थालियो र त्यसको प्रभाव के के पर्छ हाम्रो जीवनमा, वास्तवमा त्यसले हाम्रो जीवनमा के के असर गरिरहेको हुन्छ, यो विषयमा आज हामी कुरा गर्छौँ। धेरैजनाले हामीलाई प्रश्न गर्नुहुन्छ, गुरु मैले रातिमा चाहिँ आफ्ना पितृहरू आउनुहुन्छ, बोलाउनुहुन्छ, मैले तिमीलाई लिन आएको, लिन हिँड, तयार भऊ भनेर भन्नुहुन्छ भन्ने जस्ता यस्ता धेरै कुराहरू चाहिँ हामीलाई धेरै श्रोताहरूले सुनाउनुहुन्छ। कतिपयले चाहिँ एकदमै डरलाग्दो रूप लिएर चाहिँ रातिमा सपनामा आउनुहुन्छ भन्नुहुन्छ र सपनामा विभिन्न रूपले चाहिँ दर्शन दिइराख्नुहुन्छ भनेर पनि भन्नुहुन्छ। र कतिपय अवस्थामा गुरु हामीले चाहिँ जिन्दगीमा धेरै प्रयास गरिरहेका छौँ, प्रयास सफल भइराखेको छैन, जति प्रयास गर्दा पनि हुँदैन, सम्पूर्ण काम राम्रैसित गरिरहेका छौँ तर त्यो काम फलीभूत हुन सकिरहेको छैन, किन होला? हामीले सबै गर्छौँ, पूजा आजा सबै गर्छौँ, सबै गर्दाखेरि पनि किन हामीले चाहिँ सोचेका कुराहरू, आँटेका कुराहरू चाहिँ हामीले किन पुरा गर्न सकिरहेका छैनौँ भनेर यस्तो खालको धेरै प्रश्न चाहिँ हामीलाई आउने गर्छ। त्यस हुनाले यी सम्पूर्ण प्रश्नहरूको उत्तर चाहिँ म आज तपाईँहरूलाई दिन गइरहेको छु र यो सम्पूर्ण प्रश्नहरूको उत्तर चाहिँ एकमात्र के रहेको छ त भन्दाखेरि पितृ दाेषको कारणले चाहिँ यी सम्पूर्ण समस्याहरू चाहिँ परिरहेको हुनसक्छ। कहिलेकाहीँ त के हुन्छ भने खाना खान थाल्नुभयो, त्यो खानामा चाहिँ रौँ भेटिन्छ, कपाल भेटिन्छ, होइन? सपना देख्नुहुन्छ, सपनामा पितृ मात्रै देखिन्छन्, सपना देख्नुहुन्छ, सपनामा सर्प मात्रै देख्नुहुन्छ, धेरै सोच्नुहुन्छ, होइन? धेरै डिप्रेसनको जस्तो अवस्था आउँछ। यी सम्पूर्ण कारणहरू के हुन् त भन्दाखेरि पितृ दाेषका कारणहरू हुन्। पितृ दाेषले गर्दाखेरि चाहिँ यस्तो भइराखेको छ। अब पितृ दाेष किन लाग्छ, के भयो भने चाहिँ पितृ दाेष लाग्छ, यो चाहिँ बुझ्नुपर्ने आवश्यकता छ, होइन? हामीले चाहिँ पितृ दाेष त लाग्यो भनेर भन्छौँ, पितृ दाेष लाग्यो भनेर सङ्केतहरू पाउँछौँ, सङ्केतहरू सपनाबाट आउँछ, सङ्केतहरू जीवनका व्यवहारहरूबाट थाहा हुन्छन्, सङ्केतहरू हामीले सोच्ने तरिकाबाट थाहा हुन्छ र हाम्रो जीवनमा प्राप्त भइरहेको जुन असफलताहरू छ, काम नबनिराखेको छ, यी सम्पूर्ण चिजबाट चाहिँ हामीले के अनुमान लाउन सक्छौँ भने यो पितृ दाेष हो पक्कै पनि भन्ने अनुमान लाउन सक्छौँ। र यसको खास लाग्ने कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो नम्बरमा पितृहरूलाई सश्रद्धा, पितृहरू खुसी राख्नको लागि गरिने जुन श्रद्धापूर्वक गरिने जुन श्राद्ध छ, यो श्राद्धमै त्रुटि भएका कारणले गर्दाखेरि पहिलो नम्बरमा पितृ दाेष लाग्छ। किनकि पितृहरूलाई चाहिँ खुसी प्रसन्न बनाउनको लागि के आवश्यक छ त भन्दाखेरि चाहिँ श्राद्ध कर्म, अनि त्यसपछि चाहिँ पिण्ड दिने काम, तर्पण दिने काम चाहिँ एकदमै राम्रो तरिकाले हुनुपर्दछ। त्यो चाहिँ राम्रो तरिकाले भएन भने चाहिँ के हुन्छ त भन्दाखेरि पितृ दाेष लाग्छ, एक नम्बरमा, पहिलो नम्बर। दोस्रो नम्बर, जुन श्राद्ध कर्म गरिरहनु भएको छ त्यो श्राद्ध कर्म शुद्ध तरिकाले भएन। जस्तै कुनै कुनै चिज श्राद्धमा निषिद्ध गरिएको हुन्छ, त्यो निषिद्ध गरेको चढाउनै नहुने कुरा चढाउँदै हुनुहुन्छ, अथवा चाहिँ जस्तै रातो फुल, एउटा उदाहरणको लागि म तपाईँहरूलाई भन्दैछु, रातो फुल अब के गर्दै हुनुहुन्छ, श्राद्धमा प्रयोग गर्दै हुनुहुन्छ, चढाउँदै हुनुहुन्छ भने के बुझ्नुहोस् त भन्दाखेरि त्यसले के गर्छ त भन्दाखेरि पितृ दाेष गराउने सम्भावनालाई चाहिँ बढाइदिन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा तर्पण प्रपरली भएन, जसलाई तर्पण सही तरिकाले दिनुपर्ने हो, जल दिनुपर्ने हो, त्यो तपाईँले सही तरिकाले दिनु भएन, त्यस कारणले गर्दाखेरि पनि पितृ दाेष लाग्छ। अथवा घरमा कोही छोइछुतो भएको छ, छोइछुतो हुँदाखेरि सही तरिकाले चाहिँ त्यो छोइछुतोलाई चाहिँ बारेको छैन, नबारेको कारणले गर्दाखेरि पनि तपाईँको घरमा पितृ दाेष लाग्न सक्ने सम्भावना बढ्छ। र अर्को के हुन्छ त भन्दाखेरि जुन मान्छे मरिसकेपछि जुन 13 दिनसम्म हामी कर्म गर्छौँ, त्यो 13 दिनसम्मको कर्म गर्दाखेरि सही तरिकाले कर्म गरिएन भने पनि पितृ दाेष लाग्ने सम्भावना बढ्छ। किनकि हामीले त्यो 13 दिनको क्रिया किन गर्छौँ त भन्दाखेरि पितृहरू तरुण भन्नका लागि गर्छौँ, होइन? एक छाक खान्छौँ, अलग्गै सुत्छौँ, नुन खाँदैनौँ, होइन? एक सरो कपडा लगाउँछौँ, एउटा 13 दिनसम्म अद्भुत खालको एउटा तपस्या गर्छौँ। यो तपस्या पनि सही तरिकाले नियमसङ्गत भएन भने पनि पितृदोष लाग्ने सम्भावना चाहिँ बढ्दै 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 जान्छ। अब पछिल्लो क्रममा चाहिँ के भइरहेको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ 13 दिनसम्मको क्रियामा पनि हामीले कतिपय कुरामा चाहिँ एकदमै नियमको उल्लङ्घन गर्ने, हैन, यस्तो आजभोलिको जमानामा पनि यस्तो गरेर हुन्छ र हामीले खानुपर्छ, यस्तो गर्नुपर्छ, जमाना अनुसार जमाना अनुकूल जानुपर्छ भन्ने खालका कुराहरू गर्छौँ र हामीले नियमहरूलाई कताकति मिचिरहेका हुन्छौँ। त्यो मिचेको कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि चाहिँ पितृदोष लाग्न सक्ने सम्भावना चाहिँ बढ्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ कि पितृदोष नलागोस् भन्नको लागि सम्पूर्ण कर्महरू चाहिँ नियमसङ्गत शास्त्रले बताएको नियमसङ्गत तरिकाले चाहिँ हामी जानुपर्दछ। त्यसरी गइएन भने चाहिँ पितृदोष लाग्छ। पितृदोष लाग्दा के हुन्छ म तपाईँलाई भनिसकेको छु। तपाईँ असफलता बेहोर्नुपर्छ, तपाईँलाई असफलताहरू प्राप्त हुन्छ, रातिमा निद्रा लाग्दैन, हैन, विभिन्न किसिमका कामहरू गर्दाखेरि कठिनाइहरू बाधाहरू आइरहन्छन्, हैन, यिनीहरूले चाहिँ तपाईँलाई सताइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यसको निवारणको उपाय के हो त? यसबाट निवृत्ति पाउनको लागि के गर्न सकिन्छ? पितृदोषबाट चाहिँ छुटकारा पाउने कसरी त भन्दाखेरि अब मान्छेलाई समय एकदम कम छ। हेर्नुहोस्, यो कलियुगको जमाना हो। पहिले पहिले मान्छेसँग समय थियो, समय सँगसँगै मान्छे आरामले बसेर सोच्न सक्थे, काम गर्न सक्थे। तर आजभोलि सबैको भागदौडको जमाना छ। हेर्नुहोस्, कसैलाई समय चाहिँ पुगिराखेको छैन, सबैलाई समय कम भइराखेको छ। यो समय कम भइराखेको बेलामा चाहिँ छोटो विधिले सही तरिकाले चाहिँ यो पितृदोष कसरी हटाउने त भन्दाखेरि शास्त्रहरूले के भन्छन् भन्दाखेरि सबैभन्दा माथि चाहिँ देवताहरूको लोक छ अरे, देवताको लोकभन्दा तल पितृलोक छ अरे। देवता खुसी भएर तपाईँलाई केही कुराहरू दिनुभयो भने पनि पितृहरू रिसाएका छन्, पितृहरू तपाईँदेखि खुसी छैनन् भने के हुन्छ भने त्यसले दिएको कुरा चाहिँ यसरी पितृहरूले थापिदिन्छन् अनि यहीँ आएर रोकिन्छ, तपाईँसँग चाहिँ आइपुग्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ के शास्त्रले निर्देश पनि गरेको छ त भन्दाखेरि पितरो वाक्यम इच्छन्ति भावम इच्छन्ति देवता गरे। भगवान भोलेनाथलाई, हैन, भगवानहरूलाई प्रसन्न बनाउनको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि भाव चाहिन्छ, प्रेम चाहिन्छ, हैन। शिवजीलाई, भोलेनाथलाई एक अम्खरा जल लिएर गएर माथिबाट चाहिँ चढाइदिएर हर हर महादेव भन्नुभयो भने शिवजी प्रसन्न हुनुहुन्छ। तर पितृहरूको लागि त्यस्तो चल्दैन। पितृहरूको लागि जे जस्तो वाक्य शुद्ध वचन बोल्नुपर्ने हो त्यो वचन बोलेर श्राद्ध गर्नु पर्यो, तर्पण दिनु पर्यो। पितृहरूलाई जे चढाउनु भनेको छ त्यही चिज चढाउनु पर्यो, जसरी चढाउनु भनेको छ त्यसै गरी चढाउनु पर्यो। त्यो चिज चाहिँ हामीले अलिकति संवेदनशील भएर गर्नुपर्छ। अब हामी लाग्छौँ यो पितृदोषको निवारण कसरी गर्ने त भन्ने विषयमा। पहिलो नम्बरको एउटा विधि रहेको छ, म तपाईँहरूलाई बताउँछु। पहिलो विधि भनेको हाम्रो जुन शास्त्रले हामीलाई चाहिँ दिशानिर्देश गरेको जुन जीवनशैली छ त्यो वास्तविक जीवनशैलीमा चाहिँ आफ्नो जीवनलाई उतार्ने पहिलो नम्बर। जस्तै कतिखेर खाने, कतिखेर सुत्ने, कति खाने, हैन, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कसरी बोल्ने भन्ने कुरा चाहिँ हाम्रो शास्त्रले आयुर्वेदमा स्वस्थ वृत्तले चाहिँ स्पष्ट रूपमा के गरेको छ त भन्दाखेरि दिशानिर्देश गरेको छ। त्यो अनुसार चाहिँ हाम्रो जीवनशैली हुनु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ अब यसका केही कर्मकाण्डीय उपायहरू छन्, केही साधनात्मक उपायहरू छन्। यी सबै उपायहरू म तपाईँहरूलाई एक एक गरेर बताउँछु। दोस्रो नम्बरमा कर्मकाण्डीय केही विधिहरू छन्, जसमध्ये के पर्छ त भन्दाखेरि हामीले नारायण बलिको एउटा श्राद्ध गर्छौँ। नारायण बलि एक किसिमको एउटा चाहिँ यज्ञ हो। नारायण बलिको एउटा विधि हुन्छ। त्यो विधिले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सत्तेसको थापना गर्ने, अष्टशक्तिहरूको थापना गर्ने, हैन, विभिन्न चाहिँ पाँचवटा कलशहरूको स्थापना गरेर तिनीहरूको पूजन गर्ने, तिनीहरूको पूजन पश्चात चाहिँ तर्पण गर्ने, तर्पणपछि चाहिँ के गर्ने त भन्दाखेरि हवन पनि गर्नुपर्दछ। त्यसपछि चाहिँ अन्तिममा श्राद्ध, षोडशीको श्राद्ध पनि गर्नुपर्दछ। यो विधिले चाहिँ तपाईँले नारायण बलि चाहिँ विधिसङ्गत तरिकाले जुन योग्य पण्डितहरू छन्, हैन, यो नारायण बलिको विधि पनि जो पाइ पण्डितबाट गराउनु हुँदैन। यसको लागि चाहिँ योग्य पण्डित हामीले खोज्नुपर्छ, यसको लागि सक्षम पण्डित खोज्नुपर्छ, योग्य वास्तवमै नारायण बलिको विधि जान्नेलाई खोज्नु पर्यो, सही तरिकाले त्यसलाई गराउन सक्नेलाई खोज्नु पर्यो, हैन। त्यो चिज चाहिँ हामीले खोजेर चाहिँ त्यस्ता ब्राह्मणलाई निमन्त्रणा दिएर पहिलो नम्बरमा नारायण बलिको चाहिँ विधि गरिदिनुपर्छ। दोस्रो नम्बरमा नारायण बलि पछि चाहिँ अर्को एउटा उपाय के छ भन्दा त्यति गरेर पनि भएन भने चाहिँ त्रिपिण्डी श्राद्धको विधान चाहिँ शास्त्रमा बताइएको छ। त्रिपिण्डी श्राद्ध चाहिँ विभिन्न देवताहरूलाई आह्वान गरेर ती देवताहरूलाई चाहिँ तर्पण दिने, पिण्ड दिने विधि हो।
यो विधि चाहिँ विशेष खालको रहेको हुन्छ। विष्णुको स्थापना पनि गरिन्छ, लक्ष्मीनारायणको स्थापना पनि गरिन्छ। यो त्रिपिण्डी श्राद्धको विधि जान्ने ब्राह्मणलाई निमन्त्रणा दिएर हाम्रा पितृहरू तरेनन् कि भन्ने तपाईँलाई आशंका लागेको छ, तपाईँको जीवनमा आइराखेको दुःखहरू, परेशानीहरू, कष्टहरूले तपाईँलाई के निर्देश गरिरहेको हुनसक्छ भने कहीँ न कहीँ केही दोष भएको हो कि भन्ने तपाईँलाई लागेको छ भने चाहिँ त्यसको निवृत्तिको लागि योग्य ब्राह्मण बोलाएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्रिपिण्डी श्राद्ध गरिदिनको लागि चाहिँ अनुरोध गर्नु पर्यो। उहाँलाई चाहिँ विधिसङ्गत तरिकाले गर्ने र तपाईँ पनि सभक्ति त्यसमा चाहिँ सम्मिलित भएर त्रिपिण्डी श्राद्ध गर्यो भने चाहिँ पितृदोष चाहिँ निवारण हुन्छ। त्यसपछि अझै एउटा उपाय के छ भन्नुहुन्छ भने भागवत, श्रीमद् भागवतको कथा सकिन्छ भने चाहिँ 7 दिनकै कथा घरमा लगाएर सङ्कल्प गर्दाखेरि भागवत चाहिँ पितृ उद्धारको निमित्त मेरा दिवंगत भएका ज्ञात अज्ञात पितृहरूको चाहिँ मुक्तिको निमित्त, उहाँहरूको खुसीको निमित्त म आज चाहिँ यो भागवत कथा श्रवण गर्दैछु भनेर सङ्कल्प लिएर चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ त्यो भागवत 7 दिनसम्म सुन्ने। 7 दिनसम्म सुन्न सकिँदैन भने चाहिँ एक दिनको एकाहा लगाएर भए पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसबाट मुक्तिको पाउनको लागि चाहिँ तपाईँले प्रार्थना गर्नु पर्यो। भागवतबाट पनि पितृमुक्ति भएको हामीले इतिहास हेर्न सक्छौँ होइन। त्यसमा चाहिँ धुन्धुकारीको मुक्ति भएको, परीक्षित राजाको मुक्ति भएको हामीले कथा धेरै ठाउँमा सुनेका छौँ। तसर्थ आजभोलि हाम्रो समाजमा पनि बढी रूपमा प्रचलनमा आएको जुन भागवत एकाहाको जुन विधि छ, यसलाई विधिसङ्गत तरिकाले, राम्रो तरिकाले योग्य ब्राह्मण, पाठ गर्न सक्ने ब्राह्मणहरू बोलाएर चाहिँ एक दिनमै भए पनि भागवतको पाठ पनि लगाइदिन सक्नुहुन्छ। त्यसपछि अर्को कर्मकाण्डीय विधि के पनि छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अतिरुद्रीको यज्ञ लगाउने, शतचण्डी लगाउने, यी यज्ञहरूले पनि पितृ उद्धार हुन सक्छ। त्यसपछि अहिले एउटा अर्को तपाईँहरूलाई उपाय के बताउँदैछु भने साधनात्मक उपाय। साधनात्मक तरिकाले चाहिँ श्रीमद् भगवद् गीताको पाठ गरियो भने पनि पितृमुक्ति हुन्छ। जब सोह्र श्राद्ध प्रारम्भ हुन्छ, सोह्र श्राद्ध प्रारम्भ हुने दिनमा चाहिँ के गर्ने त भन्दाखेरि एउटा कलश स्थापना गर्ने, एउटा दीप पनि स्थापना गर्ने, सकिन्छ भने दिवंगत भएका पितृहरूको फोटो पनि सामान्यमा राख्ने, दीप प्रज्वलन गर्ने, कलशमा चाहिँ जौ, तिल, त्यसपछि पञ्चपल्लवहरू राख्ने, अलिकति हल्दी पनि राखिदिने, अलिकति कुचका टुक्रा पनि राखिदिने र के गर्ने त भन्दाखेरि बत्ती बालेर 16 दिनसम्म लगातार जति सकिन्छ त्यति सक्नुभयो भने चाहिँ एक आवृत्ति पुरै श्रीमद् भगवद् गीताको पाठ गर्ने, दिनदिन एक आवृत्ति हैन। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भन्ने यस्ता मन्त्रहरू छन्। ती मन्त्रहरू चाहिँ 18वटा अध्यायहरूको सम्पूर्ण अध्यायहरू वाचन गर्ने, विष्णु सहस्रनामको पनि वाचन गर्ने र दिनदिनै एक एक आवृत्ति गर्दै जाने। अब यो आवृत्ति गर्न सक्नुहुन्छ भने त ठिक छ, सक्नुहुन्न भने चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि जति सक्नुहुन्छ त्यति पाठ चाहिँ दिनदिनै एक अध्यायको पाठ गर्ने, एक अध्यायको पनि पाठ गर्न सक्नुहुन्न भने जति गर्न सकिन्छ त्यति चाहिँ पाठ गर्ने। अब यो पाठ गरिसकेपछि यो पनि पाठ गर्न अप्ठ्यारो हुन्छ भने चाहिँ तपाईँले त्यो फोटो राखेको, त्यो बत्ती बालेको सामान्य बसेर, कलशको सामान्य बसेर चाहिँ ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भन्ने मन्त्र चाहिँ तपाईँले जप्न सक्नुहुन्छ। यो पनि जप्न तपाईँलाई अप्ठ्यारो भइरहेको छ भने ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः भन्ने खालको मन्त्र उच्चारण गर्ने, जपने गर्ने र 16औं दिनको दिन चाहिँ नदीमा, तलाउमा, तीर्थस्थलमा गएर चाहिँ ब्राह्मण बोलाएर श्राद्ध गर्ने। श्राद्ध गरिसकेपछि चाहिँ नि के गर्ने त भन्दाखेरि चाहिँ ब्राह्मणहरू भोजन गराउने। ब्राह्मणहरू भोजन गराइसकेपछि चाहिँ दान दक्षिणाहरू गरियो भने पनि के हुन्छ त भन्दाखेरि पितृहरू चाहिँ मुक्त हुन सक्छन् जो भड्केर बसिरहेका छन्। वास्तवमा पितृ भड्किएर दुःख दिने हो कि पितृलाई हाम्रो कर्तव्य, छोराहरूको नातिहरूको जुन हामी यहाँ छौँ धरामा, उहाँहरूको कर्तव्य चाहिँ के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले श्राद्ध गरेर उहाँहरूका कर्महरू सम्पूर्ण गरिदिएर पितृलोकमा पुर्याइदिने हाम्रो काम हो के। तर हाम्रो काम कहीँ गएर त्यसरी त्रुटिपूर्ण भइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न पाउनुहुन्न। जब जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले बाधाहरू निम्ताइदिन्छ, त्यसले दुःखहरू निम्ताइदिन्छ। मान्छे भट्क्यो भने के हुन्छ, तपाईँ कतै हिँड्दै हुनुहुन्छ, हिँड्दै हिँड्दै गर्दाखेरि तपाईँ बाटो बिराउनु भयो भने तपाईँलाई अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि बाटो बिराउँदा चाहिँ अप्ठ्यारो सृजना भएको कारणले गर्दाखेरि फेरि फर्केर आएर ती पितृहरूले चाहिँ हामीहरूलाई दुःख दिने, हाम्रो काममा बाधाहरू ल्याउने, हामीलाई सङ्केत दिएको, हामी चाहिँ सही ठाउँमा पुगेका छैनौँ, हामीलाई सही ठाउँमा पुर्याइदियो भनेर चाहिँ विभिन्न कर्मले चाहिँ हामीलाई उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि सङ्केतहरू दिनुहुन्छ। ती सङ्केतहरू चाहिँ हामीले बुझ्नुपर्दछ र तदनुसार हामीले कर्म गर्नुपर्छ। त्यसकारण चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ यस्तो खालको विधि गरियो भने चाहिँ पितृदोषको चाहिँ निवारण हुन्छ।
होइन भनेदेखि चाहिँ तपाईँले दैनिक रूपमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा कलशमा चाहिँ के गर्ने त भन्दाखेरि जौ राख्ने, तेल राख्ने, जौ तेल राख्ने, बेसार राख्ने, पञ्चपल्लवहरू राखिदिने, कुशका टुक्राहरू राखिदिने र के गर्ने त भन्दाखेरि चाहिँ वर्ष दिनसम्म त्यो कलश चाहिँ पितृको फोटोको नजिकै राख्ने र त्यहाँ चाहिँ दिनदिनै के गर्ने त भन्दाखेरि हामीले मन्त्रहरू पढ्नुपर्दछ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहा यै सदायै नित्यमेव नमो नमः भनेर पढ्ने र वर्ष दिन पुगिसकेपछि तिथिमा जुन एकोदिष्ट तिथि आउँछ त्यो तिथिको दिनमा चाहिँ के गर्ने त भन्दाखेरि श्राद्ध गर्ने, ब्राह्मण बोलाउने, ब्राह्मण बोलाइसकेपछि त्यो कलश पनि ब्राह्मणलाई दान गरेर दिने, ब्राह्मणलाई भोजन गराउने, ब्रह्मभोज गराउने, दान दक्षिणाहरू दियो भने पनि के हुन्छ त भन्दाखेरि पितृदोषको चाहिँ निवारण हुन्छ र तपाईँको जीवनमा तपाईँले इच्छाएका, तपाईँले कामना गरेका सम्पूर्ण चिजहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पितृहरू खुसी भयो भने त हेर्नुहोस्, तपाईँले कल्पनै नगरेका त्यस्ता चिजहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ कल्पनाभन्दा बाहिरका चिजहरू तपाईँको जीवनमा प्रगतिको रूपमा आउन् भन्ने यदि चाहनुहुन्छ भने चाहिँ तपाईँको घरमा पितृदोष लागेको छ भने, तपाईँलाई त्यस्तो शङ्का लागेको छ, त्यस्तो केही सङ्केत तपाईँले देख्नुभएको छ सपनाको रूपमा, जीवनमा आएका कठिनाइको रूपमा भने चाहिँ तपाईँले योग्य गुरु, योग्य चिकित्सकलाई बोलाएर यसको बारेमा परामर्श लिएर यसको उपायहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यति भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईँले धेरै कुराहरूको जानकारी पाइसक्नु भएको छ। अझै धेरै पितृदोषको बारेमा तपाईँलाई जानकारी लिन मन छ, यसको बारेमा चाहिँ के होला कसो होला, कुनै सपना देखेर तपाईँलाई अन्यल परेको छ अथवा केही सङ्केत पाएर तपाईँ अन्यलमा हुनुहुन्छ भने चाहिँ हामीलाई सिधै फोन गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ। हामीले तपाईँलाई आफूले जानेका बुझेका कुराहरू बताएर चाहिँ तपाईँको जिज्ञासाको समाधान दिने प्रयत्न गर्नेछौँ। तपाईँलाई कस्तो लाग्यो, यो जस्तो लाग्यो त्यस्तै चाहिँ हामीलाई सुझाव र सल्लाह दिन नबिर्सनुहोला भन्दै आजको प्रसङ्ग यति नै। हरिओम तत्सत।